साथीहरू, म तपाईहरुसँग एउटा कुरा सेयर गर्छु हैन, तपाईहरुले कस्तो अनुभव छ मसँग भन्नु होला है। प्राय मान्छेहरुको के हुने रहेछ भने नि हैन, तपाईबाट मान्छेले जो पनि मान्छेसँग कम्युनिकेट भइरहेछ ऊ चाहिँ हाँसोस्, हँसिलो मुखले बोलोस्, राम्रो बोलोस्, हाँसोस्, खुसी होस् हैन, अँध्यारो मुख नलगाओस्, राम्रो राम्रो कुरा मात्रै गरिदियोस्, सकेसम्म आफ्नो बारेमा राम्रै भनिदियोस् हैन, उसले प्रशंसै गरिदियोस् भन्ने हुने रहेछ हैन। कोही मान्छेले पनि चाहँदैन रहेछ कि आफ्नो कसैले तपाईसँग उसको दुःख भनोस्, उसको पीडा भनोस्, मलाई यो प्रब्लम छ है, मेरो मुड अफ छ है, अथवा समथिङ लाइक that केही पनि भनोस् कि उसको आफूभित्र भएको जुन स्याड पार्ट हुन्छ नि, स्याड पार्ट चाहिँ नदेखाओस् कि उदासीनताको पार्ट नदेखाओस्। भए स्वत तिम्रो उदासीन छौ मनमा, तर पनि बाहिर चाहिँ हाँसेर बोलोस् जस्तो गर्छ कि हैन। कसैले पनि चाहँदैन यो हाँसिराख्ने मान्छे उसलाई केही भयो होला, अथवा उसले केही तिमीलाई केही समस्या छ कि छैन, तिमी उदास छौ भने केही समस्या छ कि छ, तिमीलाई मैले सहयोग गर्न सक्छु कि, अथवा के छ त, अथवा सुनि नै देऊ, अथवा के प्रब्लम छ त उसलाई भने कसैको चासो नहुने रहेछ कि। अनि मलाई चाहिँ कस्तो लाग्छ भने सबैजना चाहिँ राम्रो मात्र चाहन्छन् कि, कसैको पनि नराम्रो अथवा कमजोरी पक्ष नै चाहँदैनन् होइन। तर मलाई चाहिँ के लाग्छ भने यदि आफ्नो हो, तपाईँलाई उसको त्यो मान्छे म्याटर गर्छ भने उसको हरेक पक्ष तपाईँले जान्न आवश्यक छ, खुसी मात्र होइन कि उसको उदासीनता पनि जान्न आवश्यक छ र जान्नुपर्छ कि